के छ, राजीनामाको माग गरिराख्नु भएको छ नि, केही छ तपाईँको भनाइ?
मेरो केही पनि प्रतिक्रिया छैन।
आज पार्टीले मौन बस्नु भनेको छ क्या यो प्रश्नमा?
गृहमन्त्रीज्यूको जुन जोडिएको सेयर लागतसँग सम्बन्धित कुराहरू छ त्यसमा हामीले अध्ययन गर्ने कामहरू गरिराखेका छौँ। यो अध्ययन गरिसके पछाडि अनि बल्ल यो विषयमा हामी स्पष्टसँग कुरा राख्न सक्छौँ। हस्, thank यो त अब कति अब यो छिटै होला, यो छिटै हो, किनभने त्यस्तो ठुलो चाहिँ अध्ययनलाई चाहिँ टिमै खटाएर यस्तो गर्नुपर्ने स्थिति छैन।
कति समय लाग्छ होला लगभग?
सामान्य चाहिँ हिसाबले पनि अध्ययन गर्न सकिन्छ।
यो टाइममा मैले तपाईँलाई चर्को क्वेसन गर्यो भन्ने चाहिँ नमान्नु होला। तपाईँ भर्खर महामन्त्री बन्नु भएको छ। गृहमन्त्री सुधन गुरुङको विषयमा सञ्चार माध्यममा व्यापक चर्चाको विषय बनाएको छ। महामन्त्री तपाईँ बन्नु भएको छ, उहाँको विषयमा अब पार्टीले के गर्छ?
पार्टीले अध्ययन गरिरहेको छ, सरकारले पनि अध्ययन गरिरहेको छ। आवश्यक पहल तपाईँले ध्यानाकर्षण गराइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले चाहिँ सरकारलाई चाहिँ पार्टीको तहबाट ध्यानाकर्षण गराउने आवश्यक चाहिँ पहल के गर्नुपर्ने हो हामी गर्छौँ।
तर तपाईँहरूले सिफारिस गर्नुभयो भने पदमुक्तका लागि योभन्दा अगाडि दीपक कुमार शाहलाई पदमुक्त गराउनु भएको थियो। अब त्यस्तै परिस्थिति सुधन गुरुङको बनेको छ। अब त्यो विषयमा छलफल त चल्ला, अहिलेसम्म के छ छलफल पार्टीमा चलेको छ कि छैन?
छलफल चलिरहेछ, अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ?
यो समय लाग्ला केही दिन।
गृहमन्त्रीको विषयमा तपाईँहरूले केन्द्रीय समितिमा बोल्नै भएन रे, तपाईँ डराउनु भयो हो?
खै यार, अब मलाई त के भन्छ, हामी त सुन्नुहोस्, प्रवक्ताज्यूले त्यहाँ अहिले तपाईँले
त्यो चाहिँ हाम्रो प्रवक्ताले जवाफ दिनुहुन्छ।
त्यही त, केन्द्रीय समिति कसैले बोल्नु भएन, अनि त्यो प्रस्ताव नै नआएपछि के छलफल गर्नु भन्नुभयो क्या उहाँले?
प्रवक्तालाई सोध्नुहोस्। हजुर, त्यही त, अब प्रस्ताव आयो भने गर्नु होला हजुर है।
तपाईँले गर्न भ्याउनु भएन
र मेरो आफ्नो एजेन्डा लिएँ, मेरो क्षेत्रको एजेन्डा लिएँ मैले। अब कसरी मेरो क्षेत्रमा आउने वर्षमा चाहिँ कसरी बजेट आउन सकिन्छ, म त सुदूरकै कुरा गरिरहेको छु, मलाई राजनीति चाहिएको छैन।
भनेपछि गृहमन्त्रीको यो जसरी सञ्चार माध्यममा आइरहेका छन् यो एजेन्डाको विषय बनेन, तपाईँको प्रस्तावको विषय बनेन।
यो प्लिज सुन्नु न, हजुरको यो कन्टेन्टका लागि सम्बन्धित व्यक्तिलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, मेरो कामको लागि सोध्नुहोस् है प्रभु। हजुर,
तपाईँ देशको लागि आउनुभएको कि आफ्नो क्षेत्रको लागि मात्रै आउनुभएको, ठ्याक्क भनिदिनुहोस्।
म त मेरो क्षेत्र भनेको मेरो देश हो, देशको लागि आएको, कामको लागि आएको।
देशको गृहमन्त्री सुधन गुरुङ हो, त्यही भएर सुधन गुरुङको विषय आइरहँदा तपाईँले यो बोल्नुपर्छ होला नि त।
हजुर, विषय आइरहन्छ हामीलाई हाम्रो पार्टीमा आयो भने सम्बन्धित पार्टी अनुसार नै कारवाही हुन्छ, पार्टी अनुसार नै निर्णय हुन्छ। पार्टीमा आए पो हुने हो त, पार्टीमा आएकै छैन हजुर। पार्टीमा कामको निर्वाचनको
तपाईँले लिनु पर्यो क्या यो विषय त।
तपाईँ बनाउनुहोस् अनि लिएर जाउँला।
सुधन गुरुङजी गृहमन्त्रीज्यूको कुरा चाहिँ उहाँले आफ्नो सोसल मिडिया मार्फत पनि आफ्नो कुरा प्रष्ट भनिसक्नु भएको छ।
त्यो पर्याप्त छ त अनि त्यो स्पष्टीकरण तपाईँलाई लाग्छ?
अब त्यो पर्याप्त छ कि होइन, त्यो पर्याप्त छ कि छैन भोलि गृहमन्त्रीले दिनुहोला निर्देशन। हाम्रो पार्टीमा चाहिँ
तर तपाईँ सामाजिक सञ्जालमा सबैभन्दा धेरै एक्टिभ हुने सांसद हो, त्यो भए हुनाले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा प्रश्न उठिसके पछाडि तपाईँले पार्टीमा किन राख्न नसक्नु भयो?
होइन, यसो एकदम उत्तेजित सुन्नु न, त्यही त मैले भनिसकेँ, पार्टीमा त्यो मिटिङमा के हुन्छ भने एजेन्डाभन्दा बाहिरको कुरा मिटिङमा इन्ट्री हुँदैन क्या। हरेक कुराको नियम हुन्छ नि त। जस्तो तपाईँ अहिले मलाई फोटो खिच्दै गर्दा तपाईँले क्यामेरा तेर्स्याउनु भएको छ, तपाईँले मोबाइल देखाउनु भएको छ, तपाईँले दिमागमा प्रश्न राख्नु भएको छ, तपाईँको पनि एउटा चेन अफ कमान्ड छ नि त। पार्टी भनेको त्यो झुलुक्क हुने बित्तिकै त्यहीँ आएर निर्णय गर्ने हुँदैन।
भनेपछि तपाईँलाई चाहिँ लागेन यो प्रस्ताव पार्टीभित्र लैजाउँ भन्ने चाहिँ लागेन, यसो छलफलको विषय बनाऊँ भन्ने चाहिँ लागेन?
होइन, त्यो त हाम्रो पार्टीले जे निर्णय गर्छ त्यसमा हामी होइन। मैले यसको जवाफ सुन्नु न, तपाईँ के को लागि प्रश्न सोध्दै हुनुहुन्छ?
यो देशले हेरिराखेको छ।
तपाईँले कङ्क्रिट जवाफ त यसरी पाउनुहुन्न। मैले अघि भने सुधन गुरुङजी गृहमन्त्रीज्यूले आफ्नो फेसबुकबाट पनि प्रष्ट रूपमा भन्नुभएको छ र यो विषयमा फर्दर इन्भेस्टिगेसन हुन पर्यो अथवा केही गर्नु पर्यो भने उहाँले प्रक्रिया मार्फत जानुहुन्छ। लोकतान्त्रिक दल हो, प्रश्न आउँछन्, कोही त्यस्तो अपराधी अथवा कोही त्यस्तो गलत क्रियाकलापमा संलग्न भएको रहेछ भने भोलि पार्टीले उठाउला। तर प्रश्न आउने बित्तिकै कमिटीमा किन उठाएन, तैँले व्यक्तिगत रूपमा उठाउनु पर्थ्योस् भन्ने चाहिँ अलिकति अहिले सान्दर्भिक नहोला।
व्यक्तिगत रूपमा भनेको होइन, प्रवक्ताले नै कुनै पनि केन्द्रीय सदस्यले चाहिँ राख्नु भएन भन्नुभयो क्या।
होइन, हो, मैले नै त्यही भएर मैले अघि हजुरलाई के भने नै होइन, मैले के भने प्रवक्ताजी बाहिर हुनुहुन्छ, किनभने हामीले चाहिँ कसले बोल्ने मिडियामा भन्ने कुरा पनि हामीले अहिले एउटा रुल पनि सेट गरेका छौँ, किनभने सबैजनाले बोल्दै गर्दाखेरि आफ्ना आफ्ना धारणा पनि हुन सक्छन्, हामीले पार्टीको धारणा दिने हो।
नपिट्नु हो, पिट्नु थाल्नु कि सोचिरहेको मैले त यार।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, गृहमन्त्रीका जसरी समाचार आइराखेका छन्, जसरी प्रमाण स्वरूप सञ्चार माध्यमहरूमा व्यापक भइराखेको छ, तपाईँलाई चाहिँ लाग्दैन अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने लाग्दैन?
मलाई के त्यो होइन, त्यो यस्तो मलाई लाग्छ या लाग्दैन भन्ने विषय होइन। मैले अघि भने एक डेढ घन्टा अगाडि गृहमन्त्रीजीको एउटा स्ट्याटस आइसकेको छ र त्यो स्ट्याटसले पनि धेरै जनताहरूले चाहिँ बुझिसक्नु भएको छ फ्याक्ट के हो भनेर। र यो विषय चाहिँ अझ मभन्दा पनि सुन्नु न, यहाँ सुन्नु न, मेरो बुझाइ भनेको सञ्चार माध्यममा तपाईँले भोलि खोज्ने हो, इन्भेस्टिगेट गर्ने हो।
तपाईँको बुझाइ के हो त भनिदिनुहोस् न त, उहाँ स्पष्ट हुनुहुन्छ?
अब हामीलाई जबरजस्ती ल यो मुखै चाहिँ घोच्ने गरिकन के हो भनेर सोद्धा जवाब आउँदैन। धन्यवाद है।
हस्, धन्यवाद। यो टाइममा मैले तपाईँलाई चर्को क्वेसन गर्यो भन्ने चाहिँ नमान्नु होला। तपाईँ भर्खर महामन्त्री बन्नु भएको छ। गृहमन्त्री सुधन गुरुङको विषयमा सञ्चार माध्यममा व्यापक चर्चाको विषय बनाएको छ। महामन्त्री तपाईँ बन्नु भएको छ, उहाँको विषयमा अब पार्टीले के गर्छ?
पार्टीले अध्ययन गरिरहेको छ, सरकारले पनि अध्ययन गरिरहेको छ।
आवश्यक पहल तपाईँले ध्यानाकर्षण गराइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले चाहिँ सरकारलाई चाहिँ पार्टीको तहबाट ध्यानाकर्षण गराउने आवश्यक चाहिँ पहल के गर्नुपर्ने हो हामी गर्छौँ।
तर तपाईँहरूले सिफारिस गर्नुभयो भने पदमुक्तका लागि योभन्दा अगाडि दीपक कुमार शाहलाई पदमुक्त गराउनु भएको थियो, अब त्यस्तै परिस्थिति सुधन गुरुङको बनेको छ। अब त्यो विषयमा छलफल त चल्ला, अहिलेसम्म के छ? छलफल पार्टीमा चलेको छ कि छैन?
छलफल चलिरहेछ, अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ?
यो समय लाग्ला केही दिन।
जीवी राईको विषयमा चाहिँ छलफल भएको छ कि छैन? जीवी राईलाई यो सरकारले ल्याउन सकेन भन्ने प्रश्न आएको छ।
छैन हजुर, अहिलेसम्मको म छलफलमा अब आजबाट यहाँ पदाधिकारी रूपमा पाउनुभयो र थप पार्टीमा भएको छलफल चाहिँ म पारदर्शी रूपमा चाहिँ यहाँहरूलाई जानकारी गराउनेछु।
जीवी राईको विषयमा रास्वपाले छलफल कहिले गर्छ ठ्याक्क भनिदिनुहोस्।
जस्तो कि तपाईँ महाधिवेशनमा जुन निर्वाचन महाधिवेशन पार्टीको महाधिवेशनको तयारी अगाडि सुरु गरेको छ, त्यसको केही जिम्मेवारी तपाईँलाई पनि दिएको छ भन्ने सुनिएको छ, यस विषयमा बताइदिनुहोस् न।
त्यो छलफल चलाउँला केही छैन। हजुर, आज चाहिँ एउटा समिति गठन भएको छ। पार्टी, सरकार र सदनको चाहिँ समन्वयात्मक भूमिकाको लागि त्यसको चाहिँ संयोजकको रूपमा चाहिँ केन्द्रीय समितिले मलाई जिम्मा दिएको छ। यसका अलावा चाहिँ विभिन्न समितिहरू गठन भएका छन् र महामन्त्रीको चाहिँ आफै पनि विधान अनुसारको चाहिँ काम कर्तव्य र अधिकार हुन्छ, तिनीहरूमा म चाहिँ क्रमशः अहिलेदेखि नै अब काम सुचारू गर्छु।
जस्तो कि तपाईँ महामन्त्री बन्दै गर्दा संस्थापक महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकाललाई केही सम्झन चाहनुहुन्छ?
धन्यवाद सम्झाइदिनु भयो।
मुकुल ढकालले बनाएको पार्टीमा तपाईँ महामन्त्री बन्नुभयो, अब के भन्नुहुन्छ?
त्यति मात्र हो।
धन्यवाद। ल हस् है, यति गरौँ।
मान्छे नमस्कार।
बाटो चाहिँ छोडौँ त साथीहरू, यो तरिका अलिकति है।
होइन, तपाईँले प्रश्न छ नि त,
बाटो त छोडेकै छ, खाली छ बाटो,
अहिले म कुनै
गृहमन्त्रीको राजीनामा आउँछ कि आउँदैन?
तर हाम्रो प्रश्न मात्रै छ क्या।
तपाईँ बजारमा आएको कुरालाई के भन्नुहुन्छ?
के छ, राजीनामाको माग गरिराख्नु भएको छ नि, केही छ तपाईँको भनाइ?
मेरो केही पनि प्रतिक्रिया छैन है।
आज पार्टीले मौन बस्नु भनेको छ क्या यो प्रश्नमा?
कुनै पनि नेताहरू बोल्नु भएन, माननीयहरू बोल्नु भएन यो विषयमा।
कि तपाईँहरूले नबोल्नु भन्ने हुइक छ हो पार्टीका केन्द्रीय कार्यालयबाट?
तपाईँहरूलाई एउटा अनुरोध गरेँ ल मैले, यसलाई अलिकति व्यवस्थित बनाऊ न, मान्छे कता केमा हिँडिरहेको हुन्छ होइन, तपाईँहरूले यो तरिका अलिकति भएन है, अलिकति व्यवस्थित।
तपाईँहरूले शानदार हिसाबले उत्तर दिन पर्यो।
पार्टीको जिम्मेवार सांसद हो तपाईँ,
तपाईँहरूले बोलिदिनु पर्यो नि त।
जवाफदेहिता छ हजुर, तर कहाँनिर के प्रश्न गर्ने र के उत्तर दिने भन्ने कुरा हामी सबैले सामूहिक रूपमा यसलाई अलिकति व्यवस्थित बनाऊ न, त्यति मात्रै हो अनुरोध है त।
अहिले उत्तर दिने बेला होइन त्यसो भए।
यो गृहमन्त्रीको
होइन नि, म बाटोमा कता हिँडिरहेको छु हेर्नुहोस् त, धन्यवाद।
जनताको प्रश्न छ क्या माननीयज्यू?
तपाईँको पार्टी कार्यालयमा हामीले कुरेको हो नि त माननीय।
त्यही सोधिहाल्नुहुन्छ होइन
चर्चाको विषय छ।
गृहमन्त्रीको विषयमा
ल अरू पनि के छ प्रश्न सोध्नु नि त पहिला। अब सुरु होइन, सुरु त कहाँबाट, अब केराको भाउबाट
होइन, यसको उत्तर दिनु
केराको हिजो भइसक्यो, आज चाहिँ गृहमन्त्रीको विषय आयो,
केराको हिजो भइसक्यो, यति मात्रै हो। अरू
अहिले त्यही नै छ। अरू प्रश्न
सर। पहिला पहिला गृहमन्त्रीको त उत्तर दिनु होला। एउटा हाम्रो समाजमा जस्तो केराकै कुरा निस्क्यो, यो बोर्डरहरूमा 100 भन्दा माथि अझै भनौँ खाद्यान्न सामानहरू ल्याउने, समात्ने अनि समातेपछि खाडलमा हाल्ने। पहिला सतीले सरापेको देश भनिन्थ्यो, अब कृषिले कतै सराप्ने त होइन। खाडलमा पुर्दाखेरि त्यसका विकल्पहरू थियो होला, हामीले उपयोग गर्न सकिन्थ्यो होला, टेन्डर हाल्न सकिन्थ्यो होला।
बोर्डरबाट ल्याउने कुरा।
बोर्डरबाट अनैतिक रूपमा भित्रिएका चिजहरू तर खाडलमा गाड्नुपर्ने त्यसरी त सराप्ला नि कृषिले।
हस् हस्, दुईटा चिज तपाईँले उठाउनु भएको कुरा असाध्यै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि यो कहिलेकाहीँ चाहिँ यसो ठट्टामा सोधेको प्रश्न पनि गम्भीर हुन सक्छन्। यो अहिले हामीले बोर्डरबाट चाहिँ अवैध रूपमा भित्रिएको खाद्यान्न या चाहिँ फलफुल या तरकारीहरूलाई एकैचोटि खाल्डोमा गाड्दाखेरि को कुरा उठाउनु भयो, त्यो विषयमा हामी एकचोटि छलफल गर्छौँ। त्यसको वैकल्पिक व्यवस्थाहरू के हुनसक्छ, यो फेरि द्विपक्षीय व्यापारसँग पनि जोडिएको विषयवस्तु भयो। त्यो कारणले गर्दाखेरि यसमा वैकल्पिक व्यवस्थाहरू के हुनसक्छ एकचोटि अध्ययन गरेर सकेसम्म खाने चिजवस्तुहरूलाई त्यो चिजवस्तुहरू ठिक छ भने परीक्षण गरेर त्यता लान सकिन्छ कि एकचोटि यो अध्ययन गर्नलाई हामी सरकारको सम्बन्धित निकायलाई एकचोटि अनुरोध गरौँला।
तर कतिपय अध्ययनहरू चाहिँ लामो समयसम्म चलिरहने, तर यसलाई चाहिँ सकेसम्म इमिडिएटली गर्न पाएदेखि यो खाद्यान्नको विषय भएको हुनाले
होइन होइन, यो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, अब यस्तो हुन्छ, अवैध तरिकाले आएको भन्ने बित्तिकै त्यसमा विषादीहरू अलिकति उच्च हुनसक्छ होइन, खाँदाखेरि मान्छेहरू चाहिँ त्यसबाट रोगी हुन सक्छन् होइन, मान्छे चाहिँ मर्न सक्छन्, यो विभिन्न कुराहरू हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अध्ययन नगरिकन त यसमा हामी अगाडि बढ्न सकेनौँ होइन। त्यसको दुईवटा चिज अध्ययन गर्नु पर्यो, एउटा चाहिँ यो कसरी व्यवस्थापन गर्ने भन्ने चिज सिफारिस हुनु पर्यो, र अर्को कुरा भनेको चाहिँ त्यही चिजकै उपयुक्त छ छैन, के हो कसो हो भन्ने दुइटै चिज टुङ्ग्याएर यो द्विपक्षीय व्यापारसँग सम्बन्धित भएको कारणले गर्दाखेरि कानुनै संशोधन गर्नुपर्ने, किनभने त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्ने होइन भन्ने चाहिँ कानुनमा छ।
खानाको लागि उपयुक्त।
भनेपछि यसलाई त्यहाँनिर जानुपर्छ। मैले भने यो चिजमा हामी एकचोटि छलफल गर्नुपर्छ, गरौँला।
भन्ने कुरा मैले राखेँ। दोस्रो कुरा चाहिँ गृहमन्त्रीज्यूको जुन जोडिएको सेयर लागतसँग सम्बन्धित कुराहरू छ त्यसमा हामीले अध्ययन गर्ने कामहरू गरिराखेका छौँ। यो अध्ययन गरिसके पछाडि अनि बल्ल यो विषयमा हामी स्पष्टसँग कुरा राख्न सक्छौँ। हस्, thank यो त अब कति अब यो छिटै होला, यो छिटै हो, किनभने त्यस्तो ठुलो चाहिँ अध्ययनलाई चाहिँ टिमै खटाएर यस्तो गर्नुपर्ने स्थिति छैन।
कति समय लाग्छ होला लगभग?
सामान्य चाहिँ हिसाबले पनि अध्ययन गर्न सकिन्छ। यसलाई अध्ययन गरेपछि हामी भन्न सक्छौँ।
राइट टु रिकल प्रयोग हुन सक्छ।
यस्तो हुन्छ, अब यो गलत गर्यो भने राष्ट्रपति पनि फिर्ता हुन सक्छ, प्रधानमन्त्री पनि फिर्ता हुन सक्छ, मन्त्री पनि फिर्ता हुन सक्छ, आयोगका प्रमुख पनि फिर्ता हुन सक्छन्, आयुक्तहरू पनि फिर्ता हुन सक्छन्। गलत गर्यो भने आइजी पनि फिर्ता हुन्छ, होइन, सेनापति पनि फिर्ता हुन्छ, राजदूतहरू फिर्ता हुन्छ। गलत गर्ने बित्तिकै पत्रकार पनि त्यो मिडिया हाउसले फिर्ता गर्छ। भनेपछि गलत गरेको खण्डमा त सबैले चाहिँ त्यसको भागीदार हुनु परिहाल्यो। तर छानबिन नगर्दैखेरि अब फेरि यो राइट टु रिकल लाग्छ, यो लाग्छ भन्ने हिसाबको कुरा नगरौँ। यसलाई हामी छानबिन अलिकति अध्ययन गरेर हामी यो विषयमा अगाडि बढ्छौँ।
ओके ओके, अब अन्तिममा स्थानीय तहका नेताहरूले उठाएको प्रश्न, तपाईँहरूले हिजो मात्रै भन्नुभयो, अन्तिम बुँदामा के लेख्नुभयो भने अब स्थानीय निर्वाचनमा पार्टीमा क्रियाशील नभएका तर योग्य मात्रै भएकाले पनि उम्मेदवार दिन पाउने रासो, योग्य मात्रै भएका पनि दिन पाउने, त्यसो त काम गर्ने कालु मकै खाने भालु भएन र।
पनि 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 होइन होइन पार्टीमा क्रियाशील नभएका होइन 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 त्यो चाहिँ पार्टीमा क्रियाशील छैन, थिएन भनौँ न अहिलेसम्म, पार्टीमा अहिलेसम्म हिजोसम्म क्रियाशील थिएन, योग्य छ, त्यो ठाउँमा अर्को व्यक्ति पनि उपलब्ध छैन भने त हामीले त फेरि बाहिरबाट लिएर आउनु पर्यो, होइन।
हिजोसम्म थिएन।
त्यो पार्टीमा क्रियाशील पनि छ, योग्य पनि छ भने पार्टीमा क्रियाशील योग्यलाई नै अगाडि बढाउने हो। पार्टीमा क्रियाशील छैन तर त्यो ठाउँमा अरू योग्य व्यक्तिहरू पनि छैनन् भने त, क्रियाशील भएको योग्य व्यक्तिहरू छैनन् भने त हामीले नयाँलाई नै ल्याउनु पर्यो नि त, त्यो आशयमा हो। र यो चाहिँ फेरि हामीले भने भन्दा पनि मिडियाहरूले धेरै चाहिँ यसलाई चाहिँ हाइलाइट गरेका कारणले त्यो पनि अन्तिममा छ नि त। त्यो भनेको के हो भने हामीसँग पार्टीमा क्रियाशील भएका साथीहरू चाहिँ योग्य छैनन् त्यो ठाउँमा भने हामीले बाहिरबाट नै लिएर आउनुपर्छ भन्ने एउटा आशय भयो। अर्को पार्टीमा क्रियाशीलहरू मध्ये चाहिँ योग्यता छान्न पर्यो नि त। त्यो चाहिँ कति दिन अगाडिको क्रियाशील, सबभन्दा चाहिँ पार्टी खोल्ने बित्तिकैकोलाई दिने हो कि होइन, अलिकति योग्य छ चाहिँ 2 महिना 4 महिनापछि जोडिएकोलाई दिने हो कि, त्योभन्दा अझै योग्य छ अस्तिको आम निर्वाचनमा चाहिँ चुनावमा खटिएकोलाई दिने हो कि, यसरी चाहिँ तपाईँको हामीले छुट्याउन अहिले विधि बनाइसकेको छैन। यो छुट्याउने विधि चाहिँ कहिले बन्छ भने हामीले उम्मेदवार क्लब चाहिँ यो वैशाखको 20 गते कल गर्ने भनेका छौँ। उम्मेदवार क्लब कल भएर उम्मेदवार क्लबमा चाहिँ आबद्ध भएर त्यस पछाडि हाम्रो लिडरसिप एकाडेमीले प्रशिक्षण गर्दै गइसकेपछि त्यो मध्ये अब योग्य कसरी छान्ने भन्ने विधि पनि सँगसँगै बन्दै जान्छ। अनि त्यहाँबाट योग्य र पार्टीमा खटेका साथीहरूलाई चाहिँ हामी उम्मेदवार बनाउने एउटा विधि निर्माणमा लागेका छौँ।
प्राथमिकताको हिसाबले चाहिँ क्रियाशील सदस्यलाई नै दिइन्छ, यो स्पष्ट हो।
हो, प्राथमिकताको हिसाबले यदि चाहिँ तपाईँको चाहिँ हिजो पार्टीमा नखटेको तर योग्य छ, अनि अर्को व्यक्ति चाहिँ पार्टीमा खटेको र ऊ पनि योग्य छ भने खटेको योग्यलाई हामी टिकट दिन्छौँ।
हिजो यो सङ्घमा जस्तो हुँदैन।
हस्, thank you.
महामन्त्रीज्यूले योग्य र अयोग्यको बारम्बार प्रश्न उठाउनुभयो, तपाईँहरूले योग्यता नाप्ने आधार चाहिँ के हो नि, के हो भन्नुहोस् त?
हो छ, त्यो योग्यता नाप्ने आधार चाहिँ हामी बनाउँदैछौँ, होइन बनाउँदैछौँ, होइन बनाउँदैछौँ।
मान्छे त सबै मान्छे नै हो।
जस्तै अब मिडियामा पनि तपाईँको चाहिँ कोही चाहिँ तपाईँको चिफ एडिटर हुन्छ, कोही एडिटर हुन्छ, होइन, कोही चाहिँ तपाईँको चाहिँ रिपोर्टर हुन्छ, फरक फरक छ नि त। त्यो भनेको के भने तपाईँको अनुभवको कुराले होला, योग्यताको कुराले होला। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ यता उम्मेदवारमा पनि चाहिँ त्यो क्षेत्र बुझेको, त्यो भूगोल बुझेको, आफ्नो पद बुझेको, काम गर्न सक्ने, नेतृत्व क्षमता भएको, अहिलेसम्म चाहिँ इमान्दारिता देखाएको, पार्टीमा पनि खटेको, सबैलाई समन्वय गर्न सक्ने, होइन, यो सबै छविहरूमा चाहिँ प्रमाणित भएको चाहिँ योग्यता निर्धारण गर्ने विधि बनाउँछौँ। हस्, thank you.
ए भएन भएन।
के गरे
ल भयो भयो, thank you so much. Thank you, thank you.
अब यस्तो छ, हामीले सरकारले केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन। हामीले चाहिँ स्थापित होइन व्यवस्थित गर्ने भनेका छौँ, सरकारको त्यही नीति अन्तर्गत छ। अब स्थानीय सरकारहरूले कहीँ कतै त्यस्तो गरेको भन्ने सुनिएको छ। स्थानीय सरकारको फेरि जिम्मेवारी त फरक फरक पनि छ नि त। स्थानीय सरकारले गरेका कहीँ काममा भएको कुरालाई तपाईँले सोध्नुभएको होला। केन्द्रीय सरकारले चाहिँ आफ्नो नीतिमा हामी अडिग छौँ, म आफ्नो नीतिमा अडिग नै छु। स्थानीय सरकारले पनि मैले भनेको कुरा मानिदियो हुन्थ्यो, व्यवस्थापित गरिदियो हुन्थ्यो।
हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री सुधन गुरुङको विषयमा प्रश्न सोद्धा उहाँ चाहिँ बाट बाहिरिनु भएको छ। यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ।
आज महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको पद पाउनु भएको छ, कतिको खुसी उत्साहित हुनुहुन्छ?
म धन्यवाद सबैलाई, नमस्कार।
एकछिन एकछिन, हेलो,
ल, सर्वप्रथम चाहिँ जेनजी शहीदहरू र अहिले हाम्रो लोकतान्त्रिक आन्दोलनमा अहिलेसम्मका सम्पूर्ण शहीदहरूलाई स्मरण तथा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो विशेष घडीमा केही लोकतान्त्रिक आन्दोलनमा योगदान दिनुभएका बीपी कोइराला, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई किसुनजी र स्वर्गीय उज्जवल थापालाई अहिले सम्झिन चाहन्छु। उहाँलाई ट्रिब्युट पनि आफ्नो तर्फबाट चाहिँ म भन्न चाहन्छु। र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक मतदान गरेर जुन जनता नेपाली जनताले दिनुभएको छ त्यसको लागि चाहिँ नेपाल जनतालाई धन्यवाद। त्यस्तै पार्टीका पङ्क्ति तबकामा भएका कार्यकर्ताज्यूहरू, सदस्यज्यूहरू, नेताज्यूहरू र यस विशेष घडीमा धन्यवाद भन्नै पर्ने पार्टीका सभापति रवि लामिछानेज्यू र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको यो अर्को एउटा पार्टी बन्न आइपुगेको होइन, तपाईँको चाहिँ अब संस्कार र थिति बसाल्ने र बदल्ने नेपाली समाजको त्यो पार्टीका रूपमा चाहिँ हामी यसलाई अगाडि लगेर जान चाहन्छौँ। थप केही छ भने सोध्नु होला।
अब एउटा प्रश्न, अब।